श्रीमद्भागवत् महापुराण चतुर्थ स्कन्ध अथाष्टमोऽध्यायः। मैत्रेयजीले भन्नुभयो, हे विदुर, सनकादि चार बाल ब्रह्मचारी भए। यिनले गृहस्थाश्रममा प्रवेश गरेनन्, तसर्थ यिनका कुनै सन्तान भएनन्। अधर्म पनि ब्रह्माजीकै छोरो हो। मृषा नाम गरेकी पत्नी थिई। हे शत्रुसूदन विदुर, त्यसबाट दम्भ नामक छोरो र माया नाम गरेकी छोरी उत्पन्न भई। यी दुवैलाई निवृत्तिले लिएर गए, किनकि उनका कुनै सन्तान थिएनन्। हे महामते, माया र दम्भ दाजु बहिनी भए तापनि अधर्मको सन्तान हुनाले यिनीहरूले बिहे गरे। दम्भको माया नाम गरेकी पत्नीबाट लोभ नाम गरेको छोरो र निकृति नामकी छोरी उत्पन्न भए। यिनले पनि आफू आफूमा बिहे गरे। यताबाट क्रोध नाम गरेको छोरो र हिंसा नाम गरेकी छोरी जन्मे। तिनबाट फेरि कलि कलह नाम छोरो र दुरुक्ति दुर्वचन छोरी पैदा भए। हे साधु श्रेष्ठ, फेरि दुरुक्तिबाट कलिले भय र मृत्युलाई जन्मायो। यी दुवैको संयोगबाट यातना र निरय नरकको जन्म भयो। हे निष्पाप विदुर, मैले संक्षेपमा तिमीलाई यो प्रलयको कारणरूप अधर्मको वंश सुनाएँ। यो अधर्म वंशलाई तीनचोटि सुन्नाले मानिसलाई अत्यन्त पुण्य हुन्छ र मनको मलिनता हटेर जान्छ। हे कुरुनन्दन, अब म स्वयम्भुव मनुका छोराहरूको वंशको वर्णन गर्दछु, जो हरिका अंश हुन्। महाराज स्वयम्भुव मनुकी महारानी शतरूपाबाट प्रियव्रत र उत्तानपाद यी दुवै छोरा भए। भगवान वासुदेवको कलाबाट उत्पन्न भएकाले यी दुवै संसारको रक्षामा तत्पर रहन्थे। उत्तानपादका सुनीति र सुरुचि नाम गरेका दुईटी रानी थिए। यिनमा सुरुचि राजाकी अति प्यारी थिइन्। ध्रुवकी आमा सुनीतिमा उनको प्रेम थिएन। एक दिन राजा उत्तानपाद सुरुचिको छोरो उत्तमलाई काखमा राखेर खेलाइराखेका थिए। त्यस बेला ध्रुवले पनि काखमा बस्न खोजे, तर राजाले उनलाई प्यारो गरेनन्। त्यस बेला घमण्डले भरिएकी सुरुचिको सौताको छोरो ध्रुवलाई राजाको काखमा बस्न खोजेको देख्दा राजाकै सामुन्नेमा उनलाई अत्यन्त डाहसँग यस प्रकारले भन्न लागिन्, ए बालक, तँलाई राजसिंहासनमा बस्ने अधिकार छैन। राजाको छोरो भए तापनि तेरो जन्म मेरो गर्भबाट भएको होइन। तँ अहिले बालकै छस्, त्यसैले मैले अरू आइमाईको गर्भबाट जन्म लिएको हुँ भन्ने कुरा तँलाई थाहा छैन। यसै कारण तँ यस्तो दुर्लभ विषयको इच्छा गरिरहेको छस्। तँलाई राजसिंहासनको इच्छा छ भने तपस्या गरेर परमपुरुष श्री नारायणको आराधना गर अनि उहाँको कृपाले मेरो गर्भबाट जन्म ले। मैत्रेयजी भन्नुहुन्छ, आमाकी सौताका यस प्रकारका कठोर वचनले घायल भएका ध्रुव लट्ठीको चोट पर्नाले फुफु गर्न लागेको सर्पझैँ रिसले लामो लामो सास फेर्न लागे। यस्तो देख्दा पनि चुप लागेर बस्ने बाबुलाई छाडेर रुँदै आफ्नी आमानिर आए। बालक ध्रुवका दुवै ओठ फरफराइराखेका थिए र उनी सुक सुक गरी रोइरहेका थिए। सुनीतिले तिनलाई काखमा राखिन् र दरबारका अरूहरूको मुखबाट आफ्नो सौताले भनेको कुरा सुन्दा उनलाई पनि अत्यन्त दुःख भयो। सौताको कुरा सम्झी सम्झी सुनीति दावानलले डढेको लहरा जस्तै शोकले पीडित भएर दुखी भइन्। कमल समानका आँखाबाट आँसु बग्न लाग्यो र धैर्य छोडेर डाँको छाडेर रुन लागिन्। ती बिचरीले आफूलाई यस दुःख सागरबाट पार नलाग्ने देख्दा लामो लामो सास फेर्दै बालक ध्रुवलाई भनिन्, ए बाबु, यसमा अरू कसैको कुभलो नचिताऊ। जसले अरूलाई दुःख दिन्छ त्यस मानिसले स्वयं त्यसको फल भोग्नु पर्दछ। सुरुचिले भनेको कुरा पनि ठिक हो, किनकि महाराज मलाई आफ्नी रानीको कुरा परै रहोस्, एउटी दासीको रूपमा समेत स्वीकार गर्न लाज मान्नुहुन्छ। त्यस्ती म अभागिनीको गर्भबाट तिम्रो जन्म भएको छ र मेरै दुध चुसेर हुर्केका छौ। ए बाबु, तिमी राजकुमार उत्तम झैँ राजसिंहासनमा बस्न खोज्दछौ भने तिम्री सौतेनी आमाले जो यथार्थ कुरा भनेकी छिन् त्यसैको द्वेषभाव छाडेर पालन गर। अब श्री अधोक्षज भगवानको चरण कमलको आराधना गर्न थालिहाल। जगतको पालना गर्नको निम्ति शुद्ध सत्वगुणमय शरीर धारण गर्ने ती श्रीहरिको चरणको आराधना गर्नाले नै तिम्रा जिजु बाजे ब्रह्माले त्यो सर्वोत्तम पद सत्यलोक पाएका हुन्। मन र प्राणलाई जित्ने मुनिहरू समेत ती चरणको वन्दना गर्दछन्। यसै गरी तिम्रा बाजे स्वयम्भुव मनुले पनि धेरै धेरै दक्षिणा दिनुपर्ने यज्ञद्वारा एकाग्र चित्तले उनै भगवानको आराधना गरेका थिए। अनि उनले लौकिक एवं अलौकिक अरूको निम्ति अति दुर्लभ सुख तथा अन्त्यमा मोक्ष पद समेत पाएका थिए। यसकारण ए बाबु, तिमी पनि उनी भक्त वत्सल भगवान हरिको शरणमा जाऊ। मुक्तिको इच्छा गर्ने योगीजन समेत उनैको चरण कमलको बाटो खोजिरहन्छन्। स्वधर्म पालनले पवित्र भएको आफ्नो चित्तमा उनी पुरुषोत्तम भगवानलाई बसाऊ र सबैतिरको प्रेम छाडेर उनैको भजन गर। ए छोरा, म त ती कमल नयन भगवानलाई छोडेर अरू कसैलाई पनि तिम्रो दुःख दूर गर्न सक्ने देख्दिन। जुन लक्ष्मीको कृपा दृष्टिको निम्ति ब्रह्मादि समस्त देवता कल्पिरहन्छन्, तिनै लक्ष्मी दीपक समानको कमल हातमा लिएर सदा सर्वदा उनैको खोज गरिरहन्छन्। मैत्रेयजी भन्नुहुन्छ, आमाको यस प्रकारको कामना पूर्ण गर्ने वचन सुनेपछि ध्रुवले बुद्धिद्वारा आफ्नो चित्तलाई शान्त गरी बाबुको नगरबाट बाहिर प्रस्थान गरिहाले। यो खबर सुनेपछि र ध्रुव के गर्न निस्केका हुन् सो पनि थाहा पाएपछि नारदजीले ध्रुवलाई भेट्नुभयो र उनको शिरमा आफ्नो पाप नाशक हात मुसार्दै मनै मनमा विस्मित भएर भन्न लाग्नुभयो, अहो, अलिकति पनि मानभङ्ग भएको सहन नसक्ने क्षत्रियहरूको तेज कस्तो अद्भुत छ। यी ध्रुव अहिले बालकै छन् तापनि यिनले सौतेनी आमाको कडा वचन मनमा लिइराखेका छन्। अनि ध्रुवलाई भन्न लाग्नुभयो, ए बाबु, अहिले त तिमी बालकै छौ, खेलकुदमा मस्त रहने बेला यो छ। यस उमेरमा कुनै तरहबाट तिम्रो मान वा अपमान हुने कुरा त मैले बुझ्न सकिनँ। तिमीलाई मान अपमानको विचार भएछ भने पनि मानिसको असन्तोषको कारण मोह सिवाय अरू केही हुनै सक्दैन। किनकि मानिस आफ्नो कर्मको अनुसार नै यस संसारमा मान अपमान अथवा सुख दुःख आदि भिन्न भिन्न अवस्थामा प्राप्त भइरहन्छ। तसर्थ ए बाबु, समझदार मानिसले दुःख सुख मान अपमान जे भेटिन्छ त्यसलाई दैवले दिएको सम्झेर सन्तोष गर्नुपर्दछ। भगवानको गति अत्यन्त विचित्र छ। दैवलाई उद्यमले टार्नु व्यर्थ हो। अहिले तिमी आमाको उपदेशले योग साधनाद्वारा जुन भगवानलाई प्रसन्न गराउन खोजिरहेका छौ, मेरो विचारमा साधारण मानिसले उहाँको आराधना गर्नु ठट्टाको कुरो होइन। किनकि योगीहरू अनेक जन्मसम्म अनासक्त रहेर समाधि योगद्वारा अत्यन्त कठोर कठोर साधना गरिरहन्छन्, तैपनि भगवानको मार्गको पत्तो पाउँदैनन्। तसर्थ घर फर्केर जाऊ। ठूलो भएपछि परमार्थ सिद्ध गर्ने बेला अर्थात् वृद्ध अवस्था आएपछि यसको निम्ति प्रयत्न गरौला। दैवका विधान अनुसार सुख दुःख जे परिआउँछ त्यसैमा चित्तलाई सन्तुष्ट राख्नु पर्दछ। यस्तो गर्ने मानिस मोहमय संसारबाट पार लाग्दछ। मानिसले आफूभन्दा बढी गुणीलाई देख्दा खुसी हुनु पर्दछ र आफूभन्दा थोरै गुण भएको माथि दया गर्नु पर्दछ। यसो गरेको खण्डमा दुःखले त्यसलाई कहिल्यै दबाउन सक्दैन। ध्रुवले भने, सुख दुःखले जसको चित्त चञ्चल हुन्छ तिनको शान्तिको निम्ति तपाईले कृपा गरेर यो असल उपाय बताउनुभयो। हामी जस्ता अज्ञानीको दृष्टि त्यहाँसम्म पुग्नै सक्दैन। तपाईको यो उपदेश मेरो निम्ति अत्यन्त कल्याणकारी भए तापनि क्षत्रिय हुनाले मेरो स्वभाव अत्यन्त उग्र एवं उद्धत छ। मेरो चित्त सुरुचि आमाको वचन बाणले छेडिएको हुनाले त्यसमा तपाईले उपदेश गरेको कुरा अट्दै अट्दैन। हे ब्रह्मन, म त्यो पद लिन चाहन्छु जहाँसम्म न मेरा बाबु बाजे न अरू कोही पुग्न सकेका छन्। तिनै लोकको यो सर्वश्रेष्ठ पद भेट्टाउने कुनै उत्तम मार्ग बताउनुहोस्। तपाई भगवान ब्रह्माजीका छोरा हुनुहुन्छ र संसारको कल्याण गर्नका लागि वीणा बजाउँदै सूर्यझैँ तिनै लोकमा डुल्नुहुन्छ। मैत्रेयजी भन्नुहुन्छ, ध्रुवका यी कुरा सुनेपछि भगवान नारद अत्यन्त खुसी हुनुभयो र ती बालकमाथि कृपा गरेर यस प्रकारसँग सदुपदेश गर्न लाग्नुभयो। नारदले भन्नुभयो, ए बाबु, तिम्रो आमाले तिमीलाई जुन उपदेश दिएकी छन् त्यो नै तिम्रो कल्याण गर्ने उपाय हो। त्यो उपाय भगवान वासुदेव नै हुन्। अतः मन लगाएर उहाँको भजन गर। धर्म, अर्थ, काम, मोक्षरूप कल्याणको अभिलाषा राख्ने मानिसका लागि श्रीहरिको चरणको सेवा नै यिनको प्राप्तिको निम्ति एकमात्र उपाय हो। ए बाबु, तिम्रो कल्याण हुनेछ। अब तिमी यमुनाको पवित्र तीरमा रहेको पवित्र मधुवन मथुरामा जाऊ। त्यहाँ भगवान हरिको नित्य निवास छ। त्यहाँ यमुनाको पवित्र जलमा त्रिकाल स्नान गरी आफ्नो नित्य कर्मबाट निवृत्त भएपछि विधिपूर्वक आसन ओछ्याएर स्थिर भई बस्नु। फेरि रेचक, पूरक, कुम्भक यी तीन प्रकारका प्राणायामले बिस्तारै बिस्तारै प्राण, मन र इन्द्रियको दोषलाई निकालेर शुद्ध चित्तले परम गुरु श्री भगवानको यस प्रकारसँग ध्यान गर्नु। भगवानका मुख र नेत्र सदा प्रसन्न रहन्छन्। वर दिनलाई तयार हुनुभएको जस्तो देखिनुहुन्छ। उहाँका नाक, आँखीभौँ, गाला अत्यन्त राम्रा छन्। सम्पूर्ण देवतामा उहाँ परम सुन्दर हुनुहुन्छ। तरुण उहाँको अवस्था छ। समस्त अङ्ग छाँट परेका छन्। ओठ र नेत्रको रङ्ग अलि-अलि रातो छ। उहाँ शरण पर्न आएकालाई आश्रय दिने अपार सुखदायक शरणागत वत्सल र दयाको समुद्र हुनुहुन्छ। उहाँको हृदयमा भृगु मुनिको चरणको चिन्ह छ। शरीर पानी भरिएको बादल समान श्याम वर्णको छ। घाँटीमा वनमाला पहिरहनु भएको छ। आफ्ना चार बाहुलीमा शङ्ख, चक्र, गदा, पद्म लिनुभएको छ। उहाँका अङ्ग प्रत्यङ्ग कङ्कण आदि गहनाले सुशोभित छन्। कण्ठमा कौस्तुभमणि शोभा बढाइराखेको छ। शरीरमा रेशमी पीताम्बर पहिरिनु भएको छ। कटी प्रदेशमा सुनको करधनी र चरणमा सुवर्णमय नुपुर सुशोभित छन्। भगवानको स्वरूप अत्यन्त दर्शनीय, शान्त तथा मन र आँखालाई हेर्दैमा आनन्द गराउने किसिमको छ। ध्यान गर्नेहरूको अन्तःकरणमा उहाँ हृदय कमल रूप आसनको बीचमा मणि समानको कान्ति भएका नङले सुशोभित मनोहर चरण कमल राखेर बस्नु भएको छ। यस प्रकारसँग ध्यान गर्दा गर्दैमा जब स्थिर एवं चित्त स्थिर एवं एकाग्र हुन्छ, अनि ती वरदायक प्रभुको उहाँ मतिर प्रेमपूर्ण दृष्टिले हेर्दै मुसुक्क मुसुक्क हाँसिरहनु भएको छ भन्ने सम्झेर मनै मनमा ध्यान गर्नुपर्दछ। भगवानको मङ्गलमयी मूर्तिको यस प्रकारसँग निरन्तर ध्यान गर्नाले मन चाँडै नै परमानन्दमा डुबेर तल्लीन हुन्छ। मन चाँडै परमानन्दमा डुबेर तल्लीन हुन्छ र फेरि त्यहाँबाट फर्कन्न। हे राजकुमार, यस ध्यानको साथ साथमा जप गर्नुपर्ने जुन परम गुह्य मन्त्र छ सो पनि बताउँछु, सुन। 7 रातसम्म यसको जप गर्नाले मानिसलाई आकाशमा विचरण गर्ने सिद्धि प्राप्त हुन्छ। त्यो मन्त्र ओम नमो भगवते वासुदेवाय हो। कुन ठाउँमा कुन बेलामा कस्तो वस्तु उपयोगी हुन्छ सो कुराको विचार गरी बुद्धिमान मानिसले यस मन्त्रद्वारा नाना प्रकारका सामग्रीले भगवानको द्रव्यमयी मूर्तिको पूजा गर्नुपर्दछ। पवित्र जल, माला, जङ्गली मूल र फलादि पूजामा चाहिने दुबो एवं अङ्कुर तथा भगवानलाई अत्यन्त प्यारो लाग्ने तुलसीको दल इत्यादिको साधकले प्रभुको पूजा गर्नुपर्दछ। शिला अथवा धातुले बनेको हरिको मूर्ति पाइन्छ भने त्यसमा नपाएमा पृथ्वी र जलमा जहाँ हुन्छ त्यहाँ भगवानको पूजा गर्नुपर्दछ।
पूजा गर्ने साधकले चित्तलाई वशमा राख्नु पर्दछ। मनमा प्रभुको चिन्तन गर्नु पर्दछ। शान्त र मौन रही जङ्गली फलफूलको स्वल्प आहार गर्नु पर्दछ। पुण्यकीर्ति भगवानले आफ्नो अनिर्वचनीय मायालाई स्वीकार गरी आफ्नै इच्छाले अवतार लिएर जुन जुन कर्म गर्नुभएको छ तिनको मनमा चिन्तन गरिरहनु पर्दछ। भगवानको पूजाको निम्ति जुन जुन उपचारको सेवन गर्नुपर्दछ भनेर माथि भनिएको छ, ती सबैलाई द्वादशाक्षर मन्त्रद्वारा मन्त्रमूर्ति भगवानलाई समर्पण गर्नुपर्दछ। यस प्रकारसँग मन, वाणी र शरीरले भक्तिपूर्वक हृदय स्थित भगवानको पूजा गरेपछि निष्कपट भावसँग उपासना गर्ने त्यसको भावलाई उहाँले बढाइदिनुहुन्छ र उसको इच्छा अनुसार धर्म, अर्थ, काम अथवा मोक्ष रूप कल्याण समेत दिनुहुन्छ। उपासकलाई इन्द्रिय सम्बन्धी भोगदेखि वैराग्य उत्पन्न भएको छ भने त्यसले मोक्ष प्राप्तिको निम्ति अत्यन्त भक्तिसँग निरन्तर अनन्य भावले भगवानको भजन गरोस्। नारदजीको मुखबाट यस प्रकारको उपदेश पाएपछि राजकुमार ध्रुवले परिक्रमा गरेर उहाँलाई प्रणाम गरेर त्यसपछि भगवानको चरणाचिन्हले पवित्र भएको मधुवनतिर लागे। ध्रुवले तपोवनतिर प्रस्थान गरेपछि नारदजी महाराज उत्तानपादको महलमा पुग्नुभयो र राजाद्वारा यथायोग्य पूजित भई आरामसँग आसनमा बसेर उनलाई सोध्नुभयो। नारदजीले भन्नुभयो, हे राजन, तिम्रो मुख निन्याउरो देखिन्छ। कुन कुराको सोच विचारमा परेका छौ? तिम्रो धर्म, अर्थ र काममध्ये कुनैमा केही कमी त हुन गएको छैन? राजनले भने, हे ब्रह्मन, म त अत्यन्त निर्दयी श्रीमतीको वशमा परेको छु। मैले आफ्नो 5 वर्षको परम चतुर छोरालाई र उसकी आमालाई घरबाट निकालिदिएँ, जसले गर्दा म पश्चातापको अग्निमा बलिराखेको छु। हे भगवान, त्यस बालकको कमल जस्तो मुख भोक तिर्खाले गर्दा निन्याउरो भयो होला, थाकेर बाटोमा कतै लडिराखेको होला। त्यस अनाथ बच्चालाई वनमा बाघ भालुले खाइदिन्छन् कि? अहो, म स्त्री लम्पटको दुष्टता त हेर्नुहोस्। त्यो बालकले प्रेमले गर्दा मेरो काखमा बस्न खोजेको थियो, तर म पापीले अलिकति पनि उसको मन राखिनँ। नारदले भन्नुभयो, हे राजन, आफ्नो बालकको चिन्ता नगर, भगवान उसको रक्षक होइबक्सिन्छ। तिमीलाई उसको प्रभावको पत्तै छैन। कुनै दिन उसको यश सारा संसारमा फैलनेछ। ठुला ठुला लोकपालले समेत बडो मुस्किलसँग गर्न सक्ने काम पुरा गरेर चाँडै नै त्यो तिमी कहाँ फर्केर आउनेछ। त्यसले गर्दा तिम्रो यश समेत बढ्नेछ। मैत्रेयजी भन्नुहुन्छ, देवर्षि नारदको कुरा सुनेपछि महाराज उत्तानपाद राजपाटतिरबाट उदासीन भएर सदा सर्वदा छोराकै चिन्तामा रहन लागे। यता ध्रुवले मधुवनमा पुगेर यमुनामा स्नान गरेर त्यो रातमा उपवास बसी नारदको उपदेश अनुसार एकाग्र चित्तले परम पुरुष नारायणको उपासना गर्न थाले। उनले 3-3 दिन बिराएर शरीर निर्वाहको निम्ति केवल कैथ र बयर खाएर भगवानको उपासना गर्दै एक महिना बिताइदिए। दोस्रो महिनामा उनले 6-6 दिन बिराएर सुकेका झरेका पात र घाँस खाएर भगवानको भजन गरे। तेस्रो महिना 9-9 दिनमा केवल पानी पिएर समाधि योगद्वारा श्रीहरिको आराधना गर्नमा बिताइदिए। चौथो महिनामा उनले श्वासलाई जितेर परब्रह्मको चिन्तन गर्दै एक खुट्टाले थामेर निश्चल भावले उभिरहे। यस समयमा ध्रुवले शब्दादि विषय एवं चक्षुरादि इन्द्रियको आश्रय जो मन छ त्यसलाई सबै बाह्य पदार्थबाट खिचेर हृदयमा विराजमान रहने हरिको स्वरूपको ध्यान गर्न लागे। त्यसैले उनले यस समयमा भगवानको रूपलाई छोडेर अरू केही देखेनन्। जब ध्रुवले महदादि सम्पूर्ण तत्त्वका आधार एवं प्रकृति पुरुषका अधीश्वर परब्रह्मको हृदयमा धारण गर्न लागेका थिए, अब त उनको तेज सहन नसकेकोले तिनै लोक काम्न लाग्यो। र जब राजकुमार ध्रुव एक खुट्टाले उभिए त्यस बखतमा उनको बुढी औँलाले थिचिएकी आधी पृथ्वी निहुरे जस्तो भएर गजराज चढ्दाखेरि बारम्बार डुङ्गा कहिले दाहिने कहिले देब्रेतिर डगमगाए झैँ हल्लिन थालिन्। जब ध्रुवजी आफ्ना इन्द्रियद्वार र प्राणलाई समेत रोकेर ईश्वरमा, आफूमा र सब जगतमा भेदभाव छाडेर विश्वमूर्ति भगवानको ध्यान गर्न लागेका थिए, त्यस बेला सबै जीवको सास रोकिन गएकाले समस्त जीव तथा लोकपाललाई अत्यन्त पीडा हुन थाल्यो र यिनीहरू सबै आत्तिएर श्रीहरिको शरणमा गए। देवताहरूले भने, हे भगवान, समस्त चराचर प्राणीको सास एकै पटक रोकिन गएको छ। यस्तो त हामीले कहिले पनि अनुभव गरेका थिएनौँ। हजुर शरणागतको रक्षा गर्ने हुनुहुन्छ। आफ्नो शरणमा आएका हामी सबैको यो दुःख छुटाइदिनुहोस्। भगवानले भन्नुभयो, हे देवताहरू हो, नडराऊ। उत्तानपादको छोरा ध्रुवले आफ्नो चित्तलाई ममा लीन गरिदिएका छन्। यस समयमा ती ममा तल्लीन भएका छन्। यसै कारण उनको सास रोकिन गएकोले तिमी सबैको प्राण समेत रोकिएको छ। अब तिमीहरू आफ्नो आफ्नो लोकमा जाओ। म ती बालकलाई अहिले नै उनको दुष्कर तपस्याबाट निवृत्त गरिदिन्छु। मैत्रेयजीले भन्नुभयो, भगवानले यस प्रकारसँग आश्वासन दिनाले निर्भय भएका देवताहरू उहाँलाई प्रणाम गरी स्वर्गलोकतिर लागे। अथ नवमोऽध्यायः। मैत्रेयजीले भन्नुभयो, भगवानले यस प्रकारसँग आश्वासन दिनाले निर्भय भएका देवताहरू उहाँलाई प्रणाम गरी स्वर्गलोकतिर लागे। त्यसपछि सहस्र मस्तक भएका भगवान पनि गरुडमा सवार भई आफ्नो भक्तलाई हेर्न भनी मधुवनमा आउनुभयो। तीव्र योगाभ्यासले गर्दा एकाग्र भएको बुद्धिले ध्रुवजी आफ्नो हृदय कमलमा भगवानको बिजुली समानको देदीप्यमान जुन मूर्तिको ध्यान गरिराखेका थिए, त्यो मूर्ति सहसा विलीन भएको देख्दा उनी हडबडाएर झट्टै आँखा हेर्दा त भगवानको त्यही रूपलाई बाहिर आफ्नो सामुन्ने उभिराखेको देखे। भगवानको दर्शन पाउनाले छक्क परेका बालक ध्रुवले पृथ्वीमा दण्ड झैँ लम्पसार परेर उहाँलाई प्रणाम गरेर आँखाले पिउने, मुखले मुहाई एवं हातले अँगालो हाल्ने हो कि जस्तो गरेर उहाँलाई प्रेमपूर्ण दृष्टिले हेर्न लागे। ध्रुव हात जोडेर प्रभुका सामुन्ने उभिराखेका थिए र उहाँको स्तुति त गर्न खोज्दथे, तर कसरी गर्ने हो सो जान्न सकेनन्। सर्वान्तर्यामी भगवानले उनको मनको कुरा थाहा पाइहाल्नुभयो र कृपापूर्वक आफ्नो वेदमय शङ्खले उनको गाला छोइदिनुभयो। शङ्खको स्पर्श हुनासाथ ध्रुवलाई दिव्य वाणी प्राप्त भयो र जीव तथा परमात्मा स्वरूपको निश्चय पनि हुन गयो। तदनन्तर भविष्यमा अविचल पद प्राप्त गर्ने ध्रुवले तुरुन्तै जसको सुयश सर्वत्र प्रसिद्ध छ त्यस्ता श्रीहरिको अत्यन्त भक्तिभावले धैर्यपूर्वक स्तुति गर्न लागे। मैत्रेयजी भन्नुहुन्छ, आफ्नो सत्सङ्कल्पद्वारा जब ध्रुवजीले यसरी स्तुति गरे अनि भगवानले ध्रुवजीको प्रशंसा गर्दै भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे तपस्वी राजकुमार, तिम्रो मनमा भएको सङ्कल्प मलाई थाहा छ। तिम्रो कल्याण होस्। तिम्रो मनोरथ दुर्लभ भए तापनि म त्यो तिमीलाई दिन्छु। हे भद्र, आजसम्म कसैले नपाएको ध्रुवलोक मेरो कृपाले तिमीले पाउनेछौ। यो लोक परम प्रकाशले युक्त भएको छ। यही ध्रुवलोकको आश्रयले जसरी दाइँ गर्दा बीचमा गाडिएको काठको वरिपरि दाउनी गर्ने गोरुहरू घुम्दछन्, त्यसैगरी ग्रह, नक्षत्र र तारागणहरू, सम्पूर्ण आकाशगङ्गा, ज्योतिष चक्र एवं धर्म, अग्नि, कश्यप, शुक्र आदि सप्तर्षिगण यसको प्रदक्षिणा गरे झैँ चारैतिर चक्कर लगाइरहन्छन्। कल्पको अन्त्यसम्म रहने लोकको नाश भएमा पनि यस लोकको नाश हुन्न। यस लोकमा पनि जब पिताले आफूलाई तिमीलाई राज्य दिएर वन जानेछन्, तब 36,000 वर्षसम्म धर्मपूर्वक पृथ्वीको पालन गर्नेछौ। तिम्रो इन्द्रियहरूको शक्ति जस्ताको तस्तै रहनेछ। वनमा शिकार खेल्न गएको बेलामा जब तिम्रो भाइ उत्तम मारिनेछ, त्यस बखत उसकी आमा सुरुचि पुत्र प्रेमले पागल भएर वनमा उसलाई खोज्दा खोज्दै दावानल डढेलोमा प्रवेश गर्नेछिन्। धेरै धेरै दक्षिणा दिन पर्ने यज्ञद्वारा म यज्ञ मूर्तिको तिमीले पूजन गर्नेछौ र नाना प्रकारका उत्तम भोगको भोग गरिसकेपछि अन्तकाल अर्थात् वृद्धावस्थामा मेरो स्मरण गर्नेछौ। आखिरमा सम्पूर्ण लोकको वन्दनीय र सप्तर्षि लोकभन्दा पनि माथि मेरो निजधाममा जानेछौ, जहाँ पुगेपछि फेरि संसारमा फर्केर आउन पर्दैन। मैत्रेयजीले भन्नुभयो, ध्रुवद्वारा यस प्रकारसँग पूजित हुनुभएका गरुडध्वज भगवान उनलाई आफ्नो पद अर्थात् ध्रुवलोक दिएर ती बालकले हेर्दा हेर्दैमा आफ्नो लोकतिर लाग्नुभयो। प्रभुको चरण सेवाले आफ्नो मनोरथ प्राप्त गरेका ध्रुव पनि आफ्नो सहरतिर फर्केर आए। आफ्नो सङ्कल्पको पूर्ति भए तापनि उनको चित्त विशेष प्रसन्न थिएन। विदुरले सोधे, हे ब्रह्मन, मायापति श्रीहरिको परमपद त अत्यन्त दुर्लभ छ र उहाँको चरण कमलको उपासनाले मात्र पाइने हो। त्यस्तो पदलाई एकै जन्ममा भेटाउँदा पनि पुरुषार्थको तत्त्व बुझेका ध्रुवजीले किन आफूलाई अकृतार्थ सम्झेका होलान्? मैत्रेयजी भन्नुहुन्छ, ध्रुवको हृदयमा आफ्नै सौतिनी आमाको बाघबाणको चोट परेको थियो, तर तथा वर माग्ने समयमा पनि त्यसको सम्झना छँदै थियो। यसै कारण मुक्तिदाता श्रीहरिबाट उनले मुक्ति मागेनन्। भगवत दर्शनले मनोमालिन्य हटेपछि त उनलाई आफ्नो भूलको निम्ति पश्चाताप भयो। ध्रुवजी विचार गर्न लागे, अहो, ब्रह्मचर्य व्रत धारण गर्ने सनन्दनादि सिद्धहरू समेत जुन पदलाई अनेक जन्ममा प्राप्त गर्दछन्, त्यही भगवत चरणको छायालाई मैले 6 महिनामै पाएको हुँ। तर चित्तमा अर्कै वासना रहेकोले मैले फेरि त्यसबाट वञ्चित हुनु पर्यो। अहो, म अभागीको मूर्खता त हेर, मैले संसार बन्धनलाई चुडाल्ने प्रभुको चरण कमलमा पुगेर पनि त्यो वस्तु पो माग्न पुगेँ जो कि स्थितिलाई सहन नसकेर मेरो बुद्धिलाई भ्रष्ट गरिदिएका होलान्। मैले संसार बन्धनलाई चुडाल्ने प्रभुको चरण कमलमा पुगेर पनि त्यो वस्तु पो माग्न पुगेँ जो कि एक दिन अवश्य नष्ट हुन्छ। देवताहरूले स्वर्ग भोग भोगेपछि फेरि तल खस्नु पर्दछ। यसै कारण उनीहरूले मेरो भगवत प्राप्तिरूप उच्च स्थितिलाई सहन नसकेर मेरो बुद्धिलाई भ्रष्ट गरिदिएका होलान्। नारदजीले पनि तिमी बालकै छौ, तिम्रो निम्ति मान अपमान केही छैन भन्ने कुरा ठिकै भन्नुभएको थियो। तर म मूर्खले उहाँको उपदेश स्वीकार गरिन। संसारमा आत्मा बाहेक अरू कुनै वस्तु छैन तापनि जसरी सुतिराखेको मानिस सपनामा आफ्नै कल्पनाले खडा गरेको सर्प व्याघ्रादिदेखि डराउँछ, त्यसै गरी म पनि भगवानको मायाले मोहित भई भाइलाई शत्रु मानेर व्यर्थमा द्वेषरूप हृदयको रोगले जलेको छु, जसलाई प्रसन्न गराउन अत्यन्त गाह्रो छ। सौभाग्यले संसार बन्धनलाई चुडाल्न सक्ने उहाँलाई आफ्नो तपस्याले प्रसन्न गराएर पनि म अभागीले उहाँसित फेरि संसार नै मागेँ। मरणासन्न पुरुषले चिकित्साको निम्ति आग्रह गरेझैँ मेरो यो प्रार्थना व्यर्थ छ। जसरी एउटा भिखारीले चक्रवर्ती राजालाई खुसी पारेर उनीसित चामलको भुस बक्सिस मागेझैँ म पुण्यहीनले पनि परमानन्द प्रदान गर्न सक्ने श्रीहरिसित मूर्खताले गर्दा व्यर्थको अभिमान बढाउने उच्च पद माग्न पुगेँ। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, तिमी समानका हरिको चरणकमल रजको सेवन गर्नेहरू तथा स्वयं प्राप्त भएका सुख दुखादि सबै परिस्थितिमा सन्तुष्ट रहनेहरू भगवानसित उहाँको सेवा बाहेक आफ्नो निम्ति अरू कुनै वस्तु माग्दैनन्। उता आफ्नो छोरो फर्केको समाचार सुन्दा मरेको मानिस फेरि बाँचेकोमा विश्वास नभएझैँ राजा उत्तानपादलाई म अभागीको कहाँ यस्तो भाग्य होला भनेर यस कुरामा विश्वासै भएन। तर फेरि देवर्षि नारदको कुराको सम्झना भएकोले उनलाई विश्वास भयो र आनन्दको वेगले विवश भएर यो समाचार सुनाउनेलाई उनले अति प्रसन्न भएर एउटा बहुमूल्य हार बक्सिस दिए। आफ्नो छोराको मुख हेर्न उत्सुक भएका उनी अनेक ब्राह्मण, आफ्ना कुलका बुढापाका मन्त्री र बन्धुवर्गलाई साथमा लिई उत्तम उत्तम घोडा जोतिएको सुनै सुनले मोरिएको रथमा सवार भई तुरुन्तै सहर बाहिर आए। उनको अघि अघि वेदध्वनि हुन लागेको थियो तथा शङ्ख, दुन्दुभी एवं वंशी आदि गरिएका माङ्गलिक बाजा बज्न लागेका थिए। सुनको गहनाले सिँगारिएका उनका सुरुचि र सुनीति दुवै रानी उत्तमलाई साथमा लिई पालकीमा चढेर निस्के। ध्रुवलाई सरकारी बगैँचाको नजिक आइपुगेको देख्नासाथ महाराज उत्तानपाद झट्टै रथबाट ओर्लिहालेर धेरै कालदेखि छोरालाई भेट्न उत्कण्ठित भइरहेका उनी हत्तपत्त छोरानिर गए। लामो लामो सास फेर्दै श्रीहरिको चरण स्पर्शले जसका सबै पाप बन्धन नष्ट भएका थिए त्यस्ता ध्रुवलाई प्रेमले विह्वल भई दुवै हातले अँगालो हाल्दा भए। राजा उत्तानपादको एउटा ठूलो कामना पूर्ण भयो। उनले बारम्बार छोराको मस्तक सुँघेर आनन्द प्रेमले निस्केका शीतल आँसुले उनलाई नुहाइदिए। यसपछि सज्जनहरूमा अग्रगण्य भएका ध्रुवले पहिले पिताको चरणमा ढोगेर उनीबाट आशीर्वाद पाई तथा क्षेमकुशलको प्रश्नले सम्मानित भएपछि दुवै महारानीलाई टाउको निहुराएर प्रणाम गरे। सुरुचिले आफ्नो चरणमा निहुरेका बालक ध्रुवलाई आफ्नो अँगालोमा हालिन् र आँसुले गर्दा गदगद भएको वाणीले चिरञ्जीवी भए भनी आशीर्वाद दिइन्। ध्रुवप्रति सुरुचिको यस्तो नम्रताको व्यवहार भएकोमा आश्चर्यको केही कुरो छैन, किनकि जसरी जल स्वयं तलतिर बग्दछ त्यसै गरी सबै प्राणीसित मित्रता गर्ने जसमाथि भगवान प्रसन्न हुनुहुन्छ त्यसको अगाडि सबै जीव निहुरिहाल्दछन्। उत्तम र ध्रुव दुवै दाजुभाइले प्रेमले विह्वल भई परस्पर भेट गरे। एउटाले अर्काको अङ्गको स्पर्श पाएकाले दुवैको शरीरमा रोमाञ्च हुन गयो र दुवैको आँखाबाट आँसुको धारा बग्न लाग्यो। ध्रुवकी आमा सुनीतिले प्राणभन्दा पनि प्यारो छोरालाई अँगालो हाल्दा हाल्दा उनको अङ्गस्पर्शले आनन्दित भएर आफ्ना सबै ताप बिर्सिदिइन्। हे वीर विदुर वीर माता सुनीतिका स्तन उनको आँखाबाट झरेका मङ्गलमय आनन्दका आँसुले भिज्न गएर तिनबाट दुधको धारा बग्न लाग्यो। त्यस बखतमा सुनीतिको प्रशंसा गर्दै पुरवासीहरू भन्न लागे, हजुरका दुःख दूर गर्ने बालक ध्रुव धेरै दिनदेखि हराइरहेका थिए, अब त सौभाग्यले फर्केर आएका छन्। यिनले धेरै कालसम्म भूमण्डलको रक्षा गर्नेछन्। हजुरले अवश्यै पूर्व जन्ममा शरणागत भए भन्छन् श्रीहरिको उपासना गर्नुभएको रहेछ। उहाँको निरन्तर ध्यान गर्ने धीर पुरुष दुर्जय मृत्युलाई समेत जित्दछन्। यस प्रकारसँग मन सबैबाट सत्कार पाएका ध्रुवलाई भाइ उत्तमको साथमा एउटी हथिनीमा चढाएर महाराज उत्तानपादले अत्यन्त हर्षका साथ राजधानीमा प्रवेश गरे। यति बेला सबैजना उनको भाग्यको प्रशंसा गर्न लागेका थिए। सहरमा जताततै मकरको जस्तो आकार परेका राम्रा राम्रा ढोका बनाइएका थिए र तिनको वरिपरि फलफूलको झुप्पा सहितका केराका थाम तथा सुपारीका बिरुवा सुशोभित थिए। ढोका ढोकामा बत्ती सहितका जलका कलश राखिएका थिए र यी कलश आमका पात, वस्त्र, फूलका गजरा तथा मोतीका मालाले सिँगारिएका थिए। यस सहरका पर्खाल, ढोका, महल यी सबै सुनै सुनका सामग्रीले सजाइएका थिए। स्वर्गलोकमा अग्ला अग्ला शिखरले युक्त भएका विमानको जस्तो शोभा हुन्छ, त्यस्तै यिनको पनि जताततै देखिन्थ्यो। यस सहरका चोक, गल्ली, अटाली तथा सडकमा बढारकुँडार गरिकन चन्दन छर्किएको थियो। जताततै लावा, चामल, फल, जौ एवं अरू अरू माङ्गलिक पूजाका सामग्री राखिएका थिए। ध्रुवजी मूल सडकबाट जाँदाखेरि सहरका सुशील स्त्रीहरू उहाँलाई हेर्न भनी जम्मा भइरहेका थिए। प्रेमले अनेक शुभाशीर्वाद दिँदै मनोरथ सफल भएका यिनीहरूले उनीमाथि सरस्यौँ, अक्षता, दही, जल, दुबो, फल र फूलको वर्षा गरे। यिनीहरूको मिठो कुरा सुन्दै ध्रुवले पनि आफ्ना पिताको महलमा प्रवेश गरे। महामूल्य मणिहरूले सुसज्जित भएको राजभवनमा ध्रुव आफ्ना पिताद्वारा भएको लालन पालनको सुखभोग गर्दै स्वर्गमा देवताहरू बसेझैँ आनन्दसँग रहन लागे। त्यस राजभवनमा दुधको फिँज जस्ता सेता र नरम ओछ्यान ओछ्याइएका हाथी दाँतका पलङ, सुनको बत्तु भरिएका पर्दा, धेरै मोल पर्ने चौकी र अनेक सुनका सामान थिए। यसको स्फटिक एवं पन्नाको भित्तामा रत्नै रत्नले बनेको स्त्री मूर्तिहरूमा राखिएका मणिमय दीपकको प्रकाश राम्रोसँग झल्किराखेको थियो। यस महलको चारैतिर थरी थरीका दिव्य वृक्षले सुशोभित भएका बगैँचा थिए। यिनमा भाले पोथी चराहरूको मधुर ध्वनि तथा मतवाला भ्रमराहरूको भुभुको आवाज गुन्जायमान भइरहन्थ्यो। यी बगैँचामा वैदुर्य मणिको खुड्किला भएका पोखरी थिए, जसमा रातो, निलो र सेतो रङका कमल फुलिराखेका थिए तथा हाँस, कारण्डव, चखेवा एवं सारस आदि पक्षीहरू क्रीडा गरिरहेका थिए। राजर्षि उत्तानपाद आफ्नो छोराको हरिदर्शन आदि अद्भुत प्रभाव सुन्दा र नपढिकन नै यस्तो ज्ञानी र विद्वान भएको देख्दा अत्यन्त आश्चर्यमा परेका थिए। राजाले ध्रुवलाई तरुणावस्थामा प्राप्त भएको र प्रजाको उनीमाथि अनुराग माया भएको देखेर आफ्ना मन्त्रीहरूको सम्मति लिएर उनलाई सकल पृथ्वी मण्डलको साम्राज्य दिँदा भए एवं आफूलाई वृद्धावस्थामा प्राप्त भएको देखेर आत्मज्ञानको प्राप्तिका लागि संसारदेखि विरक्त भई महाराज उत्तानपाद वनतिर हिँड्दा भए। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे ध्रुवराज्याभिषेक वर्णनं नाम नवमोऽध्याय। श्रीमद्भागवत महापुराणको जय, भक्तवत्सल भगवानको जय, समस्त मातृपितृहरूको जय। श्री राधा कृष्णाभ्यां नमः। ओम नमो भगवते वासुदेवाय। ओम विष्णवे नमः। ओम श्री हरये नमः। ओम नमो नारायणाय।